चिसो कटाउने चाहिँ दुईटा मात्रै तरिका छ, कि त दुईटा सिरक ओढ्नु पर्यो कि सिरकभित्र दुईटा हुनु पर्यो। बिचरा आफू त कन्याकुमारी भर्जिन केटी होइन। खासमा डिएसपी साहबले मलाई अघि, म पनि रोल्पाको हो, दाङमा पढेको, दाङमा पनि घर छ मेरो, मेरो रिलेटिभ्सहरू हुनुहुन्छ, त्यसले गर्दा डिएसपी साहबले मलाई अघि तिमी त मेरो चेली रहेछौ भन्नुभयो होइन। यो चाहिँ आजको सबैभन्दा दुःख लाग्दो समाचार हो। यस्तो हट एन्ड सेक्सी केटीलाई चेली भन्न अलि नपाउनु पर्ने हो खास। फेरि त्यसमाथि पनि डिएसपी साहब खड्का हुनुहुन्छ, म चाहिँ मगर हो, त्यसले गर्दा खड्काहरूसँग हाम्रो दूर दूरसम्म सम्बन्ध छैन। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ त? माया प्रीति को हो बात राम्रो, अङ्कलसँग को हो रात राम्रो। खासमा धेरैजना भन्छ नि ज्योति मगरको गीत सुन्न एकदम हल्ला गर्ने केटाकेटी मात्र आउँछ भनेर होइन। खासमा उहाँहरू पनि आउनुहुन्छ, तर फरक यति हो, तपाईँहरू गीत सुन्न र रमाइलो गर्न आउनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो फिलिङ्स मुड बनाउनलाई आउनुहुन्छ। हे हे नाकको फुलले कानैमा कानैमा यसै तिमीलाई कहाँ तिमीलाई हुई मुलाको सिन्के। तपाईँहरू चाहिँ अलिकति डान्स गर्दाखेरि केटीहरू नजिक छ भने चाहिँ सबैजनाले प्यान्टको पकेटमा हात राखेर बस्नुहोस् है, किनकि फेरि त्यहाँ आरोपहरू लाग्न सक्छ, धेरै कुरा हुन्छ, टच गर्छ सोल्टीहरू भिडभाडमा, यता गर्छ उता यस्तो उस्तोहरू दिइरहेको हुन्छ। खासमा मलाई अचम्म लाग्छ यार, हाम्रो देशमा छ नि अङ्गालो मारेर माया गर्न पाइँदैन, चुम्मा गर्ने त परेको कुरा, अब गर्न मिल्ने काम है, अङ्गालो मार्न पाइँदैन, माया गर्न पाइँदैन, किस गर्न पाइँदैन, तर बाटोमा मुत्न पाइन्छ, स्वास्नी कुट्न पाइन्छ, रेप गर्न पाइन्छ, जे पनि पाइन्छ फेरि। त्यस कारणले गर्दाखेरि यो गीत चाहिँ अहिले यस्तो भएको छ, तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब सबैजनाले सेक्सी बिरालो भन्ने है त, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो।
Hello Tikapur, a entertaining YouTube channel.
नमस्ते Rajapur, I love you Rajapur. सन्चै हुनुहुन्छ? चिसो लागेको छ? मलाई चाहिँ लागिरहेछ, किनकि मसँग चिसो हटाउने एउटा पनि उपाय छैन। अघि हाम्रो ह्यान्डसम होस्ट कोशजीले भन्नुभएको थियो चिसो कटाउँछौ के गरी भन्नुभएको थियो। खासमा चिसो कटाउने चाहिँ दुईटा मात्रै तरिका छ, कि त दुईटा सिरक ओढ्नु पर्यो कि सिरकभित्र दुईटा हुनु पर्यो। बिचरा आफू त कन्याकुमारी भर्जिन केटी होइन, त्यस कारणले गर्दाखेरि मैले चाहिँ मेरो यो ज्याकेट भन्दा कोही पनि भेटेको छैन। तर यति बेला मैले चिसो कटाउने तरिका तपाईँहरू हुनुहुन्छ, तपाईँहरू अलिकति हट हुनुभयो भने त्यसले चाहिँ मलाई पनि तातो हुनेछ। हट हट भएर बस्नु होला। अनि अर्को कुरा भन्छु म गाउनुभन्दा अगाडि, यतापट्टिको हाम्रो राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम दाजुभाइ सोल्टीहरूलाई त्यो हुन्छ नि, के होला, त्यसपछि फेरि हल्ला गर्छौँ हामी, पुलिससँग वार हुन्छ हाम्रो, त्यसपछि गाली खान्छ ज्योति मगरले। फेरि ज्योति मगरले छोटो स्कर्ट लाएर कपडा खोलेर लफडा भयो थुन्नुपर्छ भनेर अर्को आन्दोलन सुरु हुन्छ त्यहाँ। सो त्यसले गर्दाखेरि मेरो इज्जत तपाईँहरूको हातमा छ। I love you guys. है, बी केयरफुल है केटा हो। ओके, स्टेजमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सबैको नाम लिन सक्दिनँ। डिएसपी साहब आउनु भएको छ, सबैजनालाई मेरो नमस्कार छ। एकमुष्ट आयोजक टिमहरूलाई धन्यवाद छ। खासमा डिएसपी साहबले मलाई अघि, म पनि रोल्पाको हो, दाङमा पढेको, दाङमा पनि घर छ मेरो, मेरो रिलेटिभ्सहरू हुनुहुन्छ। त्यसले गर्दा डिएसपी साहबले मलाई अघि तिमी त मेरो चेली रहेछौ भन्नुभयो होइन। यो चाहिँ आजको सबैभन्दा दुःख लाग्दो समाचार हो। यस्तो हट एन्ड सेक्सी केटीलाई चेली भन्न अलि नपाउनु पर्ने हो खास। फेरि त्यसमाथि पनि डिएसपी साहब खड्का हुनुहुन्छ, म चाहिँ मगर हो, त्यसले गर्दा खड्काहरूसँग हाम्रो दूर दूरसम्म सम्बन्ध छैन। सो सबैजनालाई दाजुभाइ बनायो भने त मेरो त बिहा पनि हुँदैन यार। तर ठिकै छ, डिएसपी साहब एकजनाले चेली भनेर केही फरक पर्दैन मलाई, किनकि तपाईँहरू जस्तो सेक्सी सेक्सी सोल्टीहरू छँदै हुनुहुन्छ होइन, अनि तपाईँहरू जस्तो सेक्सी सोल्टी सोल्टिनीहरू छँदै हुनुहुन्छ। यो चाहिँ रमाइलोको लागि थियो। अब यस्तो गरौँ, अब गीततिर लागौँ बिस्तारै है। होइन, भित्र पनि मेरो लुगा छ, खास त्यस्तो डराउनु पर्दैन। ओके, सुरुवातमा राख्न चाहन्छु यो गीत। अनि कमल दाईलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो अत्यन्तै राम्रो होस्ट पनि हुनुहुन्छ, धेरैचोटि प्रोग्राम भइसक्यो। नन्दु दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ आउने मौका दिनुभएकोमा। सुरुवातमा राख्छु म यो गीत। यो नेपाल पर्यटन वर्ष 2020लाई सफल बनाउन तपाईँ, हामी, नेपाल सरकार सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो क्षेत्रमा आफ्नो कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुको लागि सबैले पहल गर्नुहोला। खासमा धेरैजनालाई थाहा छैन, मैले पनि धेरै किसिमको कल्चरल गीतहरू गाएको छु। सुर्खेती झ्याउरे गीत, पश्चिमेली रोइला गीत, थारू गीत, मगर भाषाको गीत लगायत थुप्रै थुप्रै गीतहरू गाएको छु। खासमा धेरैजनाले ज्योति मगर त स्कर्ट खोलेर मात्रै हिट भयो भन्नुहुन्छ होइन, तैपनि मलाई बालै छैन। त्यसले गर्दाखेरि म सुरुवातमा राख्न चाहन्छु यो बुद्धिसागर बस्यालज्यूको एल्बमबाट उहाँको शब्द सङ्गीतमा यो पश्चिमीले रोइला गीत, अलिकति फ्युजन रोइला छ। म अलिकति गाउँछु, त्यसपछि तपाईँहरू हल्ला गरेर ताली बजाउनु पर्छ है त। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ।
आउँछ भनेर होइन, खासमा उहाँहरू पनि आउनुहुन्छ, तर फरक यति हो, तपाईँहरू गीत सुन्न र रमाइलो गर्न आउनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो फिलिङ्स मुड बनाउनलाई आउनुहुन्छ। जुन कुराले चाहिँ हुन्छ नि डाक्टर भोला रिजालले पनि सल्भ गर्न सकिरहेको छैन, त्यो प्रब्लमको लागि चाहिँ उहाँहरू आउनुहुन्छ, मुड बनाउनुहुन्छ अनि घर जानुहुन्छ। त्यसले गर्दा मलाई पनि हुन्छ नि यो मेरो प्रस्तुति चाहिँ एक किसिमको त्यो हुन्छ नि अलिकति मेडिसिन जस्तो लाग्छ कि, यो पनि एक किसिमको समाजसेवा। सो मेरो एउटा मात्रै भनाइ छ केटाहरू, एकछिन मलाई ध्यान दिएर सुन्नुहोस् है, एउटा मात्रै भनाइ छ, आउनुहोस्, ज्योति मगरलाई हेर्नुहोस्, मुड बनाउनुहोस्, घर जानुहोस्, आन्टीलाई खुसी पार्नुहोस्, त्यही नै हो। Thank you, धेरै धेरै धन्यवाद छ। होइन बुढोले स्टेजमा रेप हान्छ क्या? ओके, अब यस्तो गरौँ न त, अहिले गरी गरी भए बल्ल हल्का होइन, जुत्ता खोलौँ है। ओके, नेक्स्ट सङ। खासमा यस्तो छ, म त रोल्पामा जन्मेको हेर्नुहोस् होइन, कसले महँगो जुत्ता लाउँछ, कसले सस्तो जुत्ता लाउँछ, बाल छैन। नाच्न गाउन पाएँ भने म खाली खुट्टा उभिए पनि मलाई केही फरक पर्दैन। मजा आयो, मजा आयो। ओके, अबको पालोमा चिसो चिसो छ, फटाफट गाउँ होइन, त्यसपछि गफसप गर्दै गरौँ। के छ सोल्टीहरू सब ठिकठाक छ नि? यो सोल्टीहरू चाहिँ ठिक छ मलाई थाहा छ, त्यो केटीको पछाडि बस्ने सोल्टीहरूको चाहिँ मलाई भरोसा छैन है। तपाईँहरू चाहिँ अलिकति डान्स गर्दाखेरि केटीहरू नजिक छ भने चाहिँ सबैजनाले प्यान्टको पकेटमा हात राखेर बस्नुहोस् है, किनकि फेरि त्यहाँ आरोपहरू लाग्न सक्छ, धेरै कुरा हुन्छ, टच गर्छ सोल्टीहरूले भिडभाडमा, यता गर्छ उता यस्तो उस्तोहरू दिइरहेको हुन्छ। सो प्लिज मन मिल्यो भने जस्तो गरे पनि गर्नुहोस्, नो प्रब्लम, तर भिडभाडको फाइदा नउठाउनु होला बाबा है। अबको पालोमा यो गीत सँगसँगै गाउनुपर्छ है। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ तिमीलाई हुई मुलाको सिन्की वे मोहलाको जाना जालमा परेका पाउला जालमा परेका पाउला। केटीहरूको आवाज अझै लाउड हुनु पर्यो केटाहरूको भन्दा पनि, अझै लाउड, अझै बोल्ड, अझै सेक्सी हुनु पर्यो केटीहरूको चाहिँ। फेरि एकचोटि है त, जालमा परेका पाउला जालमा परेका पाउला। खासमा छ नि, तपाईँहरूले यसरी साथ दिनुभयो भने यति मजा आउँछ नि, यतिको मजा त मा कसम बोयफ्रेन्डसँग डेटिङ जाँदा पनि आउँदैन यार, किनकि मेरो बोयफ्रेन्ड अलिकति बोरिङ टाइपको छ कि, त्यसैले म नयाँ बोयफ्रेन्ड पाइन्छ कि भनेर यता आओ खासमा चाहिँ भनेर भन्यो भने चाहिँ फ्रड गरे जस्तै हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। एकचोटि यस्तो गरौँ न, म तपाईँहरूलाई गीत ट्राई गर्छु है त। तल पनि पिरालो, तल पनि पिरालो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। खासमा यो गीत चाहिँ तिजमा निस्केको गीत धेरैजनाले चाहिँ ज्योति मगरलाई जेल हाल्नुपर्छ भनेर हुन्छ नि, दोहोरी प्रतिष्ठान नेपाल लगायतका धेरै वरिष्ठ कलाकारहरू निवेदन बोकेर हनुमान ढोकासम्म पाल्नु भएको थियो। वास्तवमा त्यो गीत जहिले पनि गीत हुन्छ जब तपाईँहरू जस्तो मान्छेको मोबाइलमा, बस बसमा, ट्याक्सी ट्याक्सीमा, तपाईँहरूको घर घरमा बज्छ। त्यो गीत जहिले पनि गीत हुन्छ र त्यो गीत त हिट हुन्छ, हो कि होइन? त्यसैले ढाका टोपी लाएर कुर्सीमा बसेर संस्कृतिको खोक्रो भाषण गर्ने मेरो प्यारा प्यारा कलाकारज्यूहरूलाई म ढाडै बिरालो मार्फत झटारो हान्न चाहन्छु कि यो गीत भल्गर त छँदै छैन, तर अहिलेलाई चाहिँ अलिअलि नेपाली पोलिटिसियनहरूलाई चाहिँ मिल्छ, हो कि होइन? जस्तै पोलिटिसियनहरूको हेर्नुहोस् है, जहाँ गयो त्यही पिरलो, ओडामा गए पिरलो, गाविसमा पिरलो, गाउँपालिकामा पिरलो, नगरपालिकामा पिरलो, अहिले केन्द्रमा पिरलो, पिरलै पिरलो छ। किन थाहा छ? किन थाहा छ? किनकि नेपालको कानुनमा यस्तो छ, घुस खाने रेलमा, मुहाई खाने जेलमा, होइन? त्यसले गर्दा हो। खासमा मलाई अचम्म लाग्छ यार, हाम्रो देशमा छ नि अङ्गालो मारेर माया गर्न पाइँदैन, चुम्मा गर्ने त परेको कुरा, अब गर्न मिल्ने काम है, अङ्गालो मार्न पाइँदैन, माया गर्न पाइँदैन, किस गर्न पाइँदैन, तर बाटोमा मुत्न पाइन्छ, स्वास्नी कुट्न पाइन्छ, रेप गर्न पाइन्छ, जे पनि पाइन्छ फेरि। त्यस कारणले गर्दाखेरि यो गीत चाहिँ अहिले यस्तो भएको छ, तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब सबैजनाले सेक्सी बिरालो भन्ने है त, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, बिचको अलिकति आवाज आएन है, चोरी खान पल्केको त्यो। Okay, I love you sexy बिरालो। यो तलबाट खिच्ने होला, अलिक परबाट खिच्नुहोस्, यदि नजिकबाट खिच्दाखेरि मलाई त प्रब्लम हुँदैन, तर मेरो आमा बाउलाई प्रब्लम हुनसक्छ। मलाई किन प्रब्लम हुँदैन भन्ने नि, मलाई थाहा छ। मान्छेको चोला हेर्नुहोस्, जन्मिँदा पनि नाङ्गै हो, जाँदा पनि नाङ्गै हो, मरेपछि पनि नाङ्गै हो, तर बाँचुन्जेल यसरी कपडा मिलाउनु पर्छ कि खास। तर बाँचेपछि पनि सुहाग रातको दिन त त्यही त हो नि हुन त। त्यो त हाम्रो डिएसपी साहबलाई पनि थाहा छ नि। सम्झिँदा पनि कस्तो सिरिङ्ग हुन्छ यार। मलाई जहिले खासमा तपाईँहरूले यसरी तलबाट खिच्ने कारणले गर्दा मलाई जहिले घरमा गाली खान्छु। मेरो बुवाले चाहिँ मलाई गाली गर्नुहुन्न, किनकि बुवा मभन्दा नि सेक्सी हुनुहुन्छ, मलाई थाहा छ होइन। गाउँको सबैभन्दा सेक्सी बुढो, गाउँभरिको एकल महिलाहरूको सेवा गर्दा गर्दा हुन्छ नि उहाँको आधी जिन्दगी गइसक्यो। सो तर मेरो आमा चाहिँ अलिकति पुरानो सोचको हुनुहुन्छ होइन। अनि उहाँले यसरी तलबाट खिचेपछि त्यो स्ल्याक्स देख्छ, स्ल्याक्स फेरि कट्टु भनिदिन्छ मान्छेहरूले होइन, साप्रा देख्छ, अनि किन देखाएको भन्नुहुन्छ। मैले पनि सम्झाउँछु, के भयो त आमा, जन्मिँदा पनि त नाङ्गो थिए, तिमीले त्यही त तेल घस्या हो भन्छु भन्नु त होइन। तर आमा मान्दै मान्दैनन्, मान्दै मान्दै गाली गर्छिन्, यस्तो गाली गर्छिन् नि फुक्क, तँलाई हामीले यत्रो दुःख गरेर पाएर अहिले हामीलाई उल्टै दुःख दिने भन्नुहुन्छ होइन। सो राम्रोसँग सम्झाउँदाखेरि नमानेपछि मैले मेरो आमालाई पनि भनिदिन्छु, कति न दुःख गरेर पा जस्तो रमाइलो गर्दा गर्दा जन्मिएको त हो नि म। सो हामी सबैले एउटा कुरा चाहिँ के बुझौँ भने नि, यो जिन्दगी कसैले पनि दुःख गरेर पाएको होइन। हेर्नुहोस्, बाउआमाले रमाइलो गर्दा गर्दै आएको जिन्दगी हो, रमाइलो गर्दा गर्दै बिताइदिउँ, हो कि होइन? त्यसैले फाइट कमाऊ, माया जति गर्दा पनि हुन्छ, रमाइलो जति गर्दा पनि हुन्छ, होइन? अबको पालोमा जाली रुमाल को कोसँग छ? रुमाल निकाल्नु पर्यो सबजनाले। ल है, ल है केटाहरू सबले रुमाल निकाल्नु पर्यो है। खासमा केटाहरूले यता राख्छ है रुमालहरू, वालेटहरू, पैसा सैसा सबै पछाडिको पकेटमा राख्छ हो। कहिले पनि नराख्नुहोस्, पकेट मार्न एकदम सजिलो हुन्छ, बिस्तारै निकाल्न सजिलो हुन्छ, तेजाब सेजाब हालेर निकालिदिन्छ तपाईँको पकेट, होइन? खासमा पैसा राख्ने ठाउँ चाहिँ हामी केटी मान्छेहरूको रमाइलो छ क्या खासमा। यस्तो ठाउँमा हामी पैसा राख्छौँ नि, मा कसम नेपाल राष्ट्र ब्याङ्कको हाकिमले पनि निकाल्न सक्दैन यार। त्यो चाइनाबाट आएको ह्याकरहरूले पनि ह्याक गर्न सक्दैन हाम्रो पैसा, त्यस्तो सुरक्षित हुन्छ। तर है केटी हो, फेरि आफ्नो बुढा र बोयफ्रेन्डको चाहिँ भर नपर्नु, फेरि जुन बेला पनि चोरी हुन सक्छ। तपाईँले सोच्ला रमाइलो गरिरहेछ भनेर फेरि बुढाले पैसा उडाउला फेरि है। ओके, यो गीतमा मेल भोकल, म्युजिक एरेन्ज, मिक्सिङ रहेको छ विशाल गुरुङको, र यो गीतको लिरिक्स, कम्पोजिसन र फिमेल भोकल मेरो आफ्नै रहेको छ। म तपाईँलाई पहिला गीत गाउन सिकाउँछु, सबैजनाले एउटै स्वरमा आहा ल र पर भन्नुपर्छ है। म सुरु गरौँ। आहा ल र पर, अझै लाउड चाहियो। आहा ल र पर, आहा ल र पर, आहा ल र पर, आहा ल र पर। अफ लेखेको सोल्टी के हो? त्यस्तो ज्योति मगरले छाती खोलेको हेर्ने विचार छ भने बिहा गर्ने त्यहाँ यतिकै हेर्न पाइन्छ। अहिले त झन् पाइँदै पाइँदैन। अब यस्तो गरौँ न, सबैजनाले अब सँगसँगै गाऊँ। यो मेरो अर्को हिट नम्बर। मिलाउनु पर्छ कि बेबी? खास मलाई गाह्रो हुँदैन, गाह्रो तिमीहरूलाई त हुन्छ नि। गर्लफ्रेन्ड पनि भने बेला आउँदैन, अब भदौ 1 गतेदेखि श्रीमतीले पनि भने बेलामा मान्दैनन्, त्यसैले यत्तिकै ठिक छ है। अब चाहिँ धेरैजनाले भन्नुहुन्छ मलाई, इभन अहिले पनि ज्योति मगर स्टेजमा आऊ, ज्योति मगर स्टेजमा आउने भन्ने बित्तिकै कपडा खोल्छु खोल्दैन, कपडा खोल्छ भन्छ नि। कसैले पनि भन्दैन ज्योति मगर गीत पनि गाउँछ, डान्स गर्छ, कसैले भन्दैन खासमा। ए लुगा खोल्छ लुगा, साला लुगै खोलेर हुने भए त लुगा कतिले खोल्यो खोलेन होइन, हुँदैन नि बेबी। सो गीत सुन्नेहरूले हात उठाउनुहोस् त, डान्स गर्नेहरूले हात उठाउनुहोस् त, बुझ्यो? अब त्यस्तो लुगा खोलेको हेर्नु पर्छ भने जाने। अहिले चाहिँ हाम्रो साइटमा पनि अहिले पोर्न साइट बन्द भइरहेछ होइन। अनि म तपाईँलाई सिकाउँछु, मोबाइलबाट भिपिएन एप्स डाउनलोड गर्ने अनि त्यही हेर्ने सोल्टी कपडा खोलेको है। ज्योति मगरबाट आशा नगर्ने। अबको पालोमा तपाईँहरूको लागि चान्चुने त कहाँ हो र अँध्यारो मालाको माया, अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। जिमल बाउकी छोरी यस्तो हुन्छ नि, सिरियसली लास्ट मजा आयो। खासमा यस्तो साउन्ड पनि मजा आउँदा मात्रै निस्किन्छ। अब चाहिँ यस्तो गरौँ न, यस्तो गरौँ, धेरैजनाले मलाई होइन छोटो लुगा लाउँछ, छोटो लुगा लाउँछ, छोटो लाउँछ भनेर कम्प्लेन गर्नुहुन्छ। तपाईँहरूलाई त मनपर्छ थाहा छ, केटाहरूलाई भन्दिनँ म, केटीहरूलाई मनपर्छ कि पर्दैन? I love you. खासमा छ नि, हामी केटी मान्छेहरूले लाउनु पर्छ क्या सोल्टी छोटो नम्बर 1, केटीलाई राम्रो देख्छ त्यसैले लाउँछु। नम्बर 2, मलाई पर्फर्मेन्स गर्दा सजिलो हुन्छ त्यसैले लाउँछु। कसैलाई प्रब्लम छ भने त्यो मेरो प्रब्लम होइन, मलाई बाल छैन, होइन। र अर्को कुरा, खास हामी केटी मान्छेले छोटो लाए पनि मजा आउनु त केटालाई नै हो नि। त्यसैले this is for you guys. हेर्नुहोस्, आँखा सेक्नुहोस्, मुड बनाउनुहोस्, गर्लफ्रेन्डलाई खुसी पार्नुहोस्। हामी केटीको तर्फबाट गिफ्ट भयो, जा म जानु। ओके, त्यस कारणले गर्दाखेरि तर म सबै केटीलाई भन्दिनँ, किनकि हाम्रो पुलिसले नानी कति राम्री भएर आउनु भएको छ, छपक्क छोपिनु भएको छ। खासमा यति बेला चाहिँ ज्योति मगर भन्दा पनि सेक्सी, ग्ल्यामर, राम्री, एट्र्याक्टिभ चाहिँ उहाँलाई देखिरहेछ। हेर्नुहोस्, यो प्रोफेसन हो। प्रोफेसन र प्रस्टिट्युसन भन्ने कुरा चाहिँ फरक कुरा हो, यसलाई फरक छुट्याउनु होला, होइन। हाम्रो कति केटी मान्छेहरू गौरीका, हाम्रो नेपालको सान, अहिले नेपालको एकदमै राम्रो स्विमिङ गर्ने बहिनी तपाईँलाई थाहा छँदैछ, होइन। अब उहाँले साडी लाएर पौडी खेल्न मिल्दैन, होइन। मैले साडीले यस्तो बेरेर डान्स गर्दा मलाई गाह्रो हुन्छ। भलिबल खेलाडी केटीहरूले कट्टु लाएन भने खेल्नै सक्दैन, प्याड लाएर, होइन, जर्सी लाउनै पर्छ। अब त्यो अरूको हेराइ नराम्रो हुन्छ त त्यो हाम्रो प्रब्लम होइन। त्यसले गर्दा म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो कम्मर भाँच्ने हो, म त नाच्ने हो कम्मर भाँच्ने हो। ओके, धेरै धेरै धन्यवाद छ। सबैजना रोउनुहुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद दाई, नाम थाहा छैन सबैजनाको। सो बर्दिया उद्योग वाणिज्य सङ्घ राजापुरलाई धेरै धेरै धन्यवाद छ। धेरैजनाले ज्योति मगर ल्याउनु हुँदैन, विकृति आउँछ भनेर विरोध गर्दाको बावजुद पनि उहाँहरूले माया गरेर बोलाइदिनुहुन्छ। सो तपाईँहरूलाई शिर निहुराएर धन्यवाद छ। अनि साथमा नन्दु बुढा दाईलाई धेरै धेरै धन्यवाद छ। अनि हामीलाई सेक्युरिटी प्रदान गर्नुहुने प्रशासनलाई पनि धेरै धेरै धन्यवाद छ। डिएसपी साहब स्वयं उपस्थित भइदिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि भन्दै सबैजनालाई धन्यवाद छ। हाम्रो मिडियाकर्मीहरू, अनि तलबाट खिच्नेलाई चाहिँ धन्यवाद छैन है बाई the way है। सबैजनालाई धन्यवाद दिन।